उपत्यकामै बाढीको वितण्डा, रेकर्ड ब्रेक वर्षाले ठूलो जनधनको क्षति, ठ्याक्कै मिल्यो मौसम पूर्वानुमान, तर उद्धारमा भने देखिएन तदारुकता। बिहिबारदेखि परेको अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोका कारण जनधनको ठूलो क्षति भएको छ। केन्द्रीय राजधानी काठमाडौँ उपत्यकामै बाढी तथा पहिरोका कारण 34 जनाले ज्यान गुमाएका छन्। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा गरेर 34 जनाको मृत्यु भएको हो। 481 जनाको उद्धार गरिएको छ भने 21 जना हराइरहेका प्रहरीले जनाएको छ। त्यस्तै 15 जना घाइते भएका छन्। बागमती, नक्खु लगायतका सबै नदीमा आएको बाढीले करिडोर सडक मात्र होइन, आसपासमा भएका संरचनामा समेत क्षति पुर्याएको छ। खोलाहरूमा बाढी आउँदा नदी तटीय क्षेत्रमा जनधनको ठूलो क्षति भएको हो। बाढीले भौतिक संरचनामा समेत क्षति पुर्याएको छ। नेपाल प्रहरीका अनुसार राजधानी उपत्यकाका 3 जिल्लामै 2200 वटा घर डुबानमा परेका छन्। मौसम पूर्वानुमान महाशाखाले राजधानी काठमाडौँमा अभिलेख राख्न सुरु भए यता अहिलेसम्मकै धेरै वर्षा मापन भएको जनाएको छ। काठमाडौँ उपत्यकामा यति धेरै वर्षा भयो कि केही वर्षा मापन केन्द्रमा रेकर्ड नै तोडिएको छ। सबैभन्दा बढी वर्षा ललितपुरको चापागाउँमा भएको छ। काठमाडौँको पानी पोखरीमा पनि 53 वर्ष पुरानो रेकर्ड तोडिएको छ। प्रतिकूल मौसमका कारण हेलिकप्टर मार्फत उद्धार गर्ने कार्यमा भएको कठिनाइका बावजुद काठमाडौँ उपत्यका तथा देशका विभिन्न स्थानबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका जनशक्ति, स्थानीय स्वयंसेवक तथा गैर सरकारी संस्था समेतको सहयोगमा जोखिममा रहेका मानिसहरूको उद्धार कार्य भइरहेको गृह मन्त्रालयले जनाएको छ। ठूलो जनधन र भौतिक संरचनामा यति धेरै क्षति भएको छ कि त्यो मर्मत र पुनर्निर्माण गर्नका लागि पनि वर्षौं लाग्ने देखिएको छ।